3 वर्ष बसेर आउँदाखेरि म जब कपुरकोट प्रवेश गर्दै थिएँ त्यतिखेर कपुरकोटको जुन सडक खण्ड छ त्यो सुरु भइरहेको थियो होइन। म घर 1 वर्ष बसेँ अनि फेरि म विदेश गएँ साउदी 2 वर्ष बसेर आउँदाखेरि पनि भ्यान्चोट अझैसम्म पनि त्यो बाटो अझै स्तर उन्नति केही भएको रहेनछ, केही स्तर उन्नति भएको रहेनछ क्या। म साउदीबाट आएको पनि 1 वर्षभन्दा बढी भइसक्यो, अझै पनि त्यो बाटोमा दुर्घटनाहरूको होइन सङ्ख्या बढ्दैछ। अझै पनि त्यहाँका जनताहरूले अझै पनि राम्रो तरिकाले हिँड्न पाएका छैनन्। हाम्रो प्रकाश ज्वालाज्यू के नाक कोट्याएर बस्दै हुनुहुन्छ कि चाक कोट्याएर बस्दै हुनुहुन्छ, म उहाँलाई प्रश्न गर्न चाहन्छु। तपाईँ सांसद जिताएर पठाइसकेपछि न त तपाईँ संसदमा बोलेको देख्न सकिन्छ, न कुनै होइन एउटा मुद्दा लिएर बोल्नु भएको पनि म देख्छु, कुनै मुद्दा पनि बोल्नु भएको आउँदैन। एकचोटि चाहिँ देखाएको थिएँ त्यही राप्ती लोकमार्ग समथिङ त्यस्तैमा तपाईँले भाषण गरे मैले 10 सेकेन्ड जति सुनेँ होला, त्यति हो। अझसम्म तपाईँ दुईचोटि मैले थाहा पाएको चाहिँ दुईचोटि सांसद भइसक्नुभयो। तपाईँले अझसम्म आफ्नो होइन मेन भनौँ न सल्यान रुकुम त्यो मेन रोड हो नि त, त्यो मेन रोडको स्तर उन्नति तपाईँले केही गर्नै सक्नु भएन। तपाईँ पनि खालि होइन मन्त्री बन्नलाई चाहिँ बन्नुभयो, नामको मन्त्री बन्नुभयो होइन।